महाकुम्भ प्रयागराज 2025 सम्पूर्ण जानकारी। महाकुम्भ 2025 आस्था र आध्यात्मिकताको महासागर। नमस्कार र स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई भारतको सबैभन्दा ठूलो धार्मिक र सांस्कृतिक महोत्सव महाकुम्भ 2025 को जानकारी दिनेछौँ। यसपटक महाकुम्भ प्रयागराजमा आयोजना हुँदैछ, जहाँ करोडौं भक्तजनहरू आफ्नो आस्था र विश्वासका साथ सहभागी हुनेछ। महाकुम्भ केवल एक धार्मिक पर्व होइन, यो भारतको सभ्यता, संस्कृति र विश्वासको एक अद्वितीय मिलन हो। यो महाकुम्भको महत्व, इतिहास, मिति र तयारीका सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। महाकुम्भको आयोजना भारतमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यस मेलाको मुख्य उद्देश्य धार्मिक साधना, आत्मशुद्धि र आध्यात्मिक ज्ञान हासिल गर्नु हो। महाकुम्भ मेलाको आयोजना चारवटा प्रमुख धार्मिक तीर्थस्थलहरूमा पटक पटक गरी गरिन्छन्: प्रयागराज, इलाहाबाद, हरिद्वार, उज्जैन र नासिकमा। प्रयागराजको महाकुम्भ मेलाको विशेष महत्व छ, किनभने यो त्रिवेणी सङ्गममा आयोजित गरिन्छ, जहाँ तीन पवित्र नदीहरू गङ्गा, यमुना र सरस्वती एक आपसमा मिल्दछन्। 2025मा महाकुम्भ मेलाको आयोजना प्रयागराजमा हुँदैछ। धार्मिक दृष्टिकोणले महाकुम्भ मेलाको समय अत्यन्त शुभ मानिन्छन्। यो मेलामा लाखौं भक्तजनहरू आफ्नो पाप निवारणका लागि त्रिवेणी सङ्गममा स्नान गर्छन्। यसलाई मोक्ष प्राप्तिको मार्ग मानिन्छन्। महाकुम्भ मेलामा धार्मिक अनुष्ठान, कथा प्रवचन, सत्सङ्ग, योग, ध्यान र साधु सन्तहरूको प्रवचन विशेष आकर्षणको रूपमा रहेको छ। महाकुम्भ मेलाको इतिहास वैदिक कालदेखि सुरु भएको मानिन्छन्। यसका लागि पौराणिक कथा अनुसार समुद्र मन्थनको समयमा अमृत कलश प्राप्त भएपछि देवता र असुरहरूबीच अमृतका लागि युद्ध भयो। उक्त युद्धको समयमा अमृतका थोपा चार स्थानमा खसेका थिए: प्रयागराज, हरिद्वार, उज्जैन र नासिकमा। यी ठाउँहरूमा नै महाकुम्भ मेलाको आयोजना हुने परम्परा सुरु भएको हो। प्रयागराजलाई तीर्थराज अर्थात् तीर्थहरूको राजा पनि भनिन्छन्। पुराणहरूमा यो स्नानलाई विशेष गरी महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा वर्णन गरिएको छ। यो महाकुम्भ 2025 जनवरी 13बाट सुरु भई अप्रिल 29 सम्म चल्छ। 2025 को महाकुम्भ मेलाका मुख्य दिनहरूमा विशेष स्नान यानि कि शाही स्नान हुने तिथिहरू निम्न अनुसार हुनेछन्। मकर सङ्क्रान्ति जनवरी 14 2025, यो पहिलो शाही स्नान हो। दोस्रोमा पौष पूर्णिमा जनवरी 25 2025 का दिन, यो दिन पनि अत्यन्तै पवित्र मानिन्छन्। तेस्रो मौनी अमावस फरवरी 10 2025 सबैभन्दा ठुलो स्नान। 4 वसन्त पञ्चमी फरवरी 16 2025 ठुलो भिडको अपेक्षा गरिएको। 5 महाशिवरात्रि मार्च 8 2025 विशेष स्नान लगायतका मुख्य तिथिहरूमा स्नानले पापहरूबाट मुक्त गराउँछ र मोक्ष प्राप्ति सम्भव बनाउँछ। यो मेलाको व्यवस्थापनमा अत्याधुनिक तथा डिजिटल प्रविधिको प्रयोग गरिएको छ। श्रद्धालुहरूको व्यवस्थापनका लागि QR code, online ticket र GPS मा आधारित नेभिगेसन प्रयोग गरिएको छ। सुरक्षा प्रबन्धलाई चुस्त दुरुस्त बनाइएको छ। CCTV निगरानी, मेडिकल सेवाहरू र आपतकालीन सेवाहरूको व्यवस्था गरिएको छ। अखडाहरू महाकुम्भको प्रमुख आकर्षण हुन्। नागा साधुहरूको जुलुस, उनीहरूको अद्वितीय जीवनशैली र आस्थाप्रति उनीहरूको समर्पणले यो महाकुम्भलाई विशेष बनाउँछ। यस वर्ष अखडाहरूको परेड पहिले भन्दा अझ भव्य हुने अपेक्षा गरिएको छ। महाकुम्भ प्रयागराज 2025 आस्था, विश्वास र मानवताको महोत्सव हो। यो पर्व केवल धार्मिक होइन, हाम्रो सांस्कृतिक विरासतको पनि प्रतीक हो। आउनुहोस्, यस महान पर्वमा सहभागी बनौँ र जीवनलाई दिव्यताको उज्यालोले पूर्ण बनाऊ। यसरी कुम्भ मेला भारत र संसारका लाखौं मानिसहरूको आस्था र श्रद्धाको केन्द्र बनेको छ। यस वर्षको प्रयागराज कुम्भ मेला 2025 पवित्रता र उत्साहको अद्वितीय मिलन बन्नेछ। यदि तपाईलाई हाम्रो भिडियो मन परेको हो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।